सो एभ्री वान, अहिले चाहिँ हामी मुर्मा गाउँमै छौँ है। सो हाम्रो सिरियलको सुटिङ चाहिँ भइरहेको छ। अहिले चाहिँ हाम्रो त्यो सिन हुन्छ नि, जुन हाम्रो अब क्यारेक्टर छ, जुन हाम्रो रोल छ, त्यो चाहिँ अहिले छैन। अहिले सायद बेलुकासम्म हुन्छ या भोलिसम्म हुन्छ है। त्यही भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ गाउँमै छौँ। यताउति गाउँको अब भनौँ न यो सिनहरू भयो, गाउँको मान्छेहरू भयो है। यहाँको अब सेरोफेरोमा हामी रमाइरहेको छौँ। जस्ट पछाडि दाइहरूले टिकटक बनाउँदै हुनुहुन्छ अनि त्यही हो, अरू रमाइलो भइरहेको छ है। बाजे, हाम्रो घर उता बुढो जुम्ला सिजा। ए भर्खर सुतेर उठ्नुभयो क्या हजुर? बाजे कति वर्ष पुग्नुभयो हजुर?
म 72 73 भइगयो।
73 वर्ष पुग्नुभयो। ए ल ठिक छ। अनि थोरै यो मुर्मा गाउँको बारेमा के थाहा छ हजुरलाई? थोरै भन्नु न हामीलाई। अब तपाईँ पहिला सानैदेखि नै यहीँ बस्नुभयो होला, यहीँ हुर्किनु भयो होला, यहीँ जन्मिनु भयो होला। यहाँको बारेमा अब यहाँभन्दा पहिला कस्तो थियो मुर्मा गाउँ? बाजे के थाहा छ तपाईँलाई? के थाहा छ तपाईँलाई यहाँको बारेमा? यहाँको अब पुरानो कुराहरू भयो, अलिकति त्यो हिस्टोरी हुन्छ नि, नथाहा भएको कुराहरूले अब बाहिरको मान्छेले हामीले सुनाउँ यहाँको बारेमा। हामीले यहाँको बारेमा सुनायौँ भने भोलि अझै अरू मान्छेहरू बाहिर बाहिरबाट यहाँ घुम्न आउँछ, तपाईँहरूलाई धेरै सहयोग हुन्छ, राहत हुन्छ। यहाँको अब यो ठाउँको नाम चिनिन्छ।
ए आज उल्टो उल्टो जमाना आयो त्यो हामी
पहिला कस्तो थियो मुर्मा गाउँ? पहिलादेखि यस्तै थियो बाजे? यस्तै घरहरू, यस्तै घरमा गाउँमा टिन हालेको यस्तै थियो कि कस्तो थियो?
कहाँ कहाँ टिन हुँदा मेरो जातक अदृश्य भएदेखि टिन ल्याए हो।
ए तपाईँको छोरा अध्यक्ष हुनुभयो हो?
हजुर।
जस्तो वडाको अध्यक्ष हो?
अब यी बत्ती ल्यायो राति
यी तल्तीपत्ती।
बत्ती दिउँसो निमिजाँदा आफै।
हो, राति बल्ने दिउँसो आफै निम्जाने, अटोमेटिक सिस्टम।
औ औ
ए अनि हजुरको नाम के हो बाजे?
मेरो नाउँ अब्दुल
हजुर के रोकाए?
रोका।
रोकाए, अच्छा। ए हो र। अनि बाजे भोलि चाहिँ हामी यहाँबाट मुर्मा टप जाने भनेको थियौँ माथि डाँडा राताले हेर्नको लागि। कति टाइम लाग्छ होला यहाँदेखि जानको लागि?
उकालो छ।
उकालो चाहिँ हिँड्न अहिले चाहिँ गाह्रै हुने हो है। तपाईँ त धेरैचोटि जानुभयो होला।
त उहिले के बाबा भेडा राख्छ हाम्रो खेती वहीँ।
ए ठिक छ बाजे, अब यहाँसम्म पुग्यो, हामी पनि धेरै टाढाका होइनौँ। हाम्रो यो कनकसुन्दरी गाउँपालिका जुम्ला सिजाबाट चाहिँ हामी यहाँसम्म तपाईँको गाउँठाउँमा थोरै एउटा हामीले सिरियल बनाउने, एउटा भिडियो बनाउने भनेर आएको छौँ। हामीसँग चाहिँ अरू पनि हुनुहुन्छ, अहिले तिनीहरू चाहिँ तल गाउँमा भिडियो बनाइरहनु भएको छ। हाम्रो पालो अलिक पछि आउँछ भनेर हामी यसो न गाउँमा यसो डुल्न आएको, ठ्याक्क हजुरसँग भेट भयो, जे होस् खुसी लाग्यो बाजे।
अब मेरो छोरो अदृश्य भएर यो टिन ल्यायो, पण हालिरहेको छन् टिन हरियो
हरियो टिनहरू, सबै हरियो टिनहरू।
खालि हरियो गाउँ भइरहेको छ। यी बत्ती ल्यायो ठाउँ ठाउँ र राति जल्ने दिउँसो आफै निमिने आफै जल्ने।
ए अनि हजुरको छोराको नाम? हजुरको छोराको नाम?
बिर्ख बिर्ख हो।
बिर्ख रोकाए।
हजुर
हजुर ठिक छ ठिक छ। हाम्रो दाजुहरूले चाहिँ यहाँ टिकटक बनाइरहनु भएको छ। जस्तो कि यहाँ राष्ट्रिय निकुञ्ज पर्यो है, यो राष्ट्रिय निकुञ्जभित्र यो तपाईँको बफरजोन क्षेत्र भन्छ कि निकुञ्जभित्र पर्छ यसलाई यो एरिया?
हजुर। अब के बहुमत थियो अरे। राति माछा मार्न जाने, छप्रा लाउने, रडा लाउने, हामी जाने माछा मार्ने, निकुञ्ज नपर्दै।
निकुञ्ज नपर्दै अहिले चाहिँ यो बफरजोन क्षेत्र पर्छ तपाईँको गाउँ। अनि यहाँ जस्तो कि अब सरकारले यो गाउँलाई जस्तो कि अब यहाँ बस्न पाउन्न, यहाँबाट सर्नुपर्छ त्यस्तो केही भन्छ कि अब या चाहिँ यहाँको आर्मी पुलिसहरूले केही दुःख दिन्छ कि कस्तो छ, के छ अवस्था?
पहिला त धेरै दुःख दिया यी आर्मीले। पारीको भेडो नदेख्ने, खेती ल्याउने, यहाँ गावी आइमाईसित लडिने, अचेल आउँदैन।
ए आजभोलि चाहिँ अलिक शान्ति भइरहेको छ पहिलाभन्दा।
पोलाट पाए न्यौ जबरजस्ती गर्न आँट्या भनेर आउँदै आउँदै।
ए ठिक छ ठिक छ।
यहाँ जस्तो कि बाहिरको भित्रको पर्यटकहरू आउँछ, बाहिरको मान्छेहरू आउँछ, यहाँ कतिको सहयोग पुगेको छ? हजुरको घरमा घोडा छ र बाजे?
घोडा छैन, मान्छे नै पुरो बेचिने घोडा
ए पहिला त घोडा थियो होला।
चिया
ए
3 गोडी अब पार्न त्यही छोडुवा मान्छे नै एक
अँ ए जस्तो कि अब घोडा चलाउने मान्छे छैन अहिले।
छैनन्।
ए ल ठिक छ बाजे। अनि
एक गोरु पोहोर बेच्यौँ, एक परार बेच्यौँ, मान्छे छैनन् चलाउने, त्यही घोडा पालेर के गर्ने,
अँ ए ठिकै हो, अब मान्छे नभएपछि त्यत्तिकै दाना दिनु पऱ्यो, घाँस हालिदिनु पऱ्यो।
त चलाउनु पर्यो।
अँ ठिक छ ठिक छ बाजे, ठिक छ। तर आम्दानी घोडा आउनेहरूले आम्दानी त राम्रै गर्छन् होला होइन?
त गर्छन्।
अब यो एरिया छ नि जति पनि यहाँ अब रारा मात्र होइन कि रारा सँगसँगै यो एरिया चाहिँ टोटल्ली राष्ट्रिय निकुञ्जभित्र पर्छ। अब यो गाउँ मुर्मा गाउँ चाहिँ निकुञ्जको बहभजन क्षेत्रभित्र पर्छ। अब जति पनि एरियाहरू छ बहभजन क्षेत्रभित्र पर्ने एरियाहरूमा अलिकति कष्टकर नै हुन्छ कि, किनभने यहाँ अब हरेक बाली नालीहरू लगाइन्छ, अर्को गरिन्छ, अब यहाँ जनावर आएर खाइदिन्छ कि त तिनीहरूलाई यहाँको निकुञ्जको मान्छेले कि तिनीहरूलाई संरक्षण गर्नु पऱ्यो, कि त यहाँको मान्छेले तिनीहरूलाई भगाउनै पऱ्यो, कि त मार्नै पऱ्यो है। तर राष्ट्रिय निकुञ्जमा फेरि जनावरप्रति एकदमै त्यो गहिरो कानुन हुन्छ है। र अन्य यो एरिया चाहिँ बहजन क्षेत्र पर्ने भएको हुनाले पनि यहाँको मान्छेको अलिकति I think पहिला पहिला म पनि सुन्थेँ यहाँ अलिकति आर्मीहरूले आज सरकारी जति पनि सरकारी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले अलिकति दुःख दिने सताउने कामहरू अलि हुन्छ भन्ने कुरा सुनिरहेको थिएँ। सायद अहिले पछिल्लो टाइममा चाहिँ अब सम्झौता भयो होला कि यस्तो त्यसो गर्ने नगर्ने भनेर सम्झौता भयो होला सायद है। त्यही हो, थोरै बाजेसँग कुरा गरेँ। हुन्छ, त्यही हो गाइज है। अहिले चाहिँ हामी रमाइलो गरेर आएको छौँ मुर्मा गाउँमा। अनि I think आज मर्निङमा चाहिँ मर्निङ त्यही 10-12 बजीतिर चाहिँ हामी माथि मुर्मा टप जाने प्लान थियो। त्यो प्लान आज क्यान्सल हुन पनि सक्छ, किनभने 1:30 भइसक्यो अहिले है। अब पछि 3 बजीसम्म जान्छौँ क्या गर्छौँ अब थाहा छैन। गयो भने भिडियो बनाइन्छ, त्यो थाहा पाइहाल्नुहुन्छ। गएन भने पनि यस्तै हो है। अब आज चाहिँ गाउँमै हुन्छ होला, भोलि चाहिँ हाम्रो सुट हुन्छ, त्यसपछि चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। ओके, कोइरा खेती चाहिँ बहुत गर्नु रहेछ है। कोइरा भयो, चोतो भयो।
चुती कोइरा बुँदा
यहाँ हाम्रोमाको तुलनामा जस्तो हाम्रो गाउँमा घरमा पनि कोइराहरू धेरै हुन्छ क्या। तर मैले थाहा पाए बुझेअनुसार चाहिँ उता हेर्नु त तपाईँकोमा धेरै कोइराहरू चोतीहरू धेरै लाउँदो रहेछ कि मान्छेले। त्यसको उद्देश्य के छ? हिउँदतिर कस्तो तरकारी खानको लागि नै हो कि अरू पनि केही हुन्छ यसको?
कोही चाना का भुजा काट्ने भए हिउँदो पुलाउँदो हालिकन पकाइ खाने भए तरकारी।
ए तरकारीको रूपमा। ए ठिक छ ठिक छ।
भेडा गरिया भेडा खान खुवाउने भए चाना।
चाना काटेर। ए फेरि यसलाई चाहिँ भेडाहरूलाई चाहिँ चाना दियो भने चाहिँ अलिकति दुधहरू पग्रिन्छ भन्ने हुन्छ है, पाठाहरू सप्रिन्छन् भन्छन् के। ठिक हो ठिक हो। यसको नाम चाहिँ कोइरा हो है। हाम्रो गाउँठाउँतिर एज अ जुम्लातिर, एज अ पहाडी भेगको एज अ जुम्लातिर मुगुतिर चाहिँ यो फल पाउँछ। स्पेसली यसलाई फल नै भनौँ न, एज अ यसलाई तरकारीको रूपमा युज हुन्छ। यसको धेरै कामहरू हुन्छ हिउँदको सिजनमा। जस्तो कि कसैको घरमा भेडा बाख्राहरू पालेको छ भनेपछि हिउँदमा चाहिँ यहाँ धेरै कुराहरू घाँसहरू हुन्न, हिउँद पर्छ, हिउँ पर्छ होइन। यसको चाहिँ चट्ट मसिनो पातलो चाना काटेर चाहिँ यसलाई सुकाएर चाहिँ त्यसलाई पकाएर चाहिँ भेडा बाख्रालाई दिने चलन हुन्छ कि, जुन कि अब ब्याएको भेडीहरू हुन्छ, ब्याएको बाख्राहरू हुन्छ, अथवा ब्याएको गाईहरू भैँसीहरूलाई दिँदाखेरि चाहिँ अझै पनि त्यसले बढी दुध दिन्छ, पाठाहरू सब्राउँछ भन्ने हुन्छ क्या। सो यसलाई चाहिँ कोइरा, यो चाहिँ एकदमै खानामा अलिकति गुलियो हुन्छ है, तर मिठो चाहिँ मिठो हुन्छ क्या। यसको टेस्ट चाहिँ दामी छ।
अब भिच्चे दिया, भिच्चे मागेर दिएनन् अरे, एकै स्वाइनीले दिए अरे भिक्षा। उही घर हमाएर अब राख्यो, चिन्डु फुटाल्यो र राराताल भयो भनेर चिया भन्ने कुरा पनि हामीले देख्यौँ।
अनि त्यो राराकी रानी हुँदैमा तपाईँलाई सुविधा छ कि अलि केही दुःख लाग्दो कुरा छ बाजे?
राराकी रानी
जस्तै राराताललाई रानी होइन, त्यो हाम्रो लागि रानी हो के बाजे। तपाईँको छोरा नाति पलातीमा कतिको सुविधा छ त?
अब यसलाई यसरी बुझ्नु कि बाजे, जस्तो कि अब नजिकै राराताल छ, मुगु के अरे मुर्माको नजिक राराताल छ, रातालको कारणले गर्दाखेरि तपाईँलाई कतिको सहज भइरहेको छ, अब कतिको यहाँ अब तपाईँलाई कतिको सुविधा भइरहेको छ?
कतिको सुविधा भइरहेछ।
के सुविधा हुँदो, गाडी नै आउँदो भइहाल्यो, गाडी नै केही नै जहाँ पनि भारी बोकेर भोलि पुग्नु पऱ्यो।
दुःख छ, पीडा छ।
तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई? जस्तो कि अब तपाईँको गाउँ भयो या रारा भयो, तपाईँको एउटा हुन्छ नि सोचाइ, अब यस्तो भइदिएको भए यो ठाउँ अझै राम्रो हुन्थ्यो भनेर के भन्न चाहनुहुन्छ? सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई जस्तो कि अब हुन्छ नि।
उही बेला कहाँ बारी जानै नदिने, अब त असल न सुविधा भए भेडो खोला बारी छेड्न नदिने, हम आएर खसी लैजाने, साइसाले फाल्ने, ग्वालाखाना कुट्ने, बारी जानै नदिने। अचेल त बहुमत छ होइन, लक्ष्मीलाई उसलाई बहुमत छ।
ठिक छ, आज हाम्रो मुर्माका बाजेसँग कुरा गरिरहेछौँ होइन। पहिला जस्तो ठाउँ भएन, यताउता सुविधा भएन, हाम्रो बाजेको मर्म होइन त्यही नै हो। पहिला जस्तो गाडी घोडा आइदिए भए यहाँ बाजेलाई सुविधा हुन्छ भन्ने त्यही कुरा बाजेले गरिरहेछन् होइन। पहिलाको जमानामा कस्तो थियो अरे, यहाँ आएर गाउँमा डाइरेक्ट भेडो पाठो होइन बाजे, त्यही समातेर लिने गरे।
हजुर।
अहिले जस्तै पार चलिरहेछ होइन बाजे, पार जसको पावरमा भयो उसलाई घुसाउने, उसलाई नै जागिरी बनाउने, त्यही त हो बाजे।
त्यति मात्र दाइ, त्यति मात्र।
हामी पीडितमा छौँ, गाडी आएको छैन, घोडा आएको छैन, घोडा त छ र घोडा त छ, कमाइरहेछन्, तर बाजेको भनाइ के हो, अलि विकसित भएन भन्ने हो के।
घोडा त मान्ठाउँले भयो।
त्यहाँ हाम्रो बाजेसँग आज कुराकानी हुँदैछ।
अहिले हामी बिमार लागेर अर्को गरेपछि बोकेर गुङ्गो लिनु पऱ्यो, सुविधा छैन।
त्यो गाडी नहुनाले यो रारा राष्ट्रिय निकुञ्जमा गाडी नआउनाले कुनै जनावरको लागि होला गाडी यहाँ नछिरेको होइन। घोडाबाट बोकेर पिठ्यु गरेर हामी घुमगढी पुर्याउँछौँ होइन बाजे, घुमगढी पुर्याउँछ।
गुङ्गडी पुर्याउनु पऱ्यो, जुम्ला पुर्याउनु पऱ्यो।
त्यही जनताको लागि त्यति दुःख छ, सरकारको लागि केही न केही गर्नु पर्यो
फाइनली अब बाजेको कुराहरू सुन्दा अब मैले के बुझेँ भनेपछि जस्तो कि यो एरियामा पर्यटकीय क्षेत्रमा पनि अब पर्यटकहरू त आउँछ, रारा छ, मुर्मा टप छ, रारालाई हेर्नको लागि पर्यटक त आउँछ, तर पनि सोचेको जस्तो विकसित भएको छैन। हामी बिरामी हुँदाखेरि है, मैले भने होइन बाजेले भन्नुभएको कि हामी बिरामी हुँदाखेरि हामीलाई औषधि गर्नको लागि, औषधि उपचार गर्नको लागि यहाँदेखि बोकेर है, एज अ घोडामा होस्, एज अ स्ट्रेचरमा होस्, बोकेर चाहिँ यहाँबाट 4-5 घन्टा हिँडेर चाहिँ उता मुगु बजार जानुपर्छ, एज अ उता जुम्ला बजार जानुपर्छ है। हामीलाई चाहिँ अझै पनि गाडी घोडाभन्दा पनि अझै पनि घोडाभन्दा पनि अझै पनि गाडीको सुविधा भइदिएको भए अझै सहज हुन्थ्यो हामीलाई।
जाऊ त बाबु, चाबी लिएर आऊ,
हामीले हरेक सानोतिनो सामानहरू जस्तो कि हामीलाई खानको लागि चामल चाहियो, नुन चाहियो, तेल चाहियो, त्यो सबै हामीले चाहिँ बजारबाट बोकेर ल्याउनुपर्छ है।
चाबी खै कुन बाटोमा छ क्या?
त्यसको लागि चाहिँ अब गाउँसम्म एउटा गाडी घोडा पुगेको भए चाहिँ हामीलाई अझै सहज हुन्थ्यो भन्ने कुराहरू चाहिँ हाम्रो बाजेले चाहिँ राख्नु भएको थियो है।
होइन।
अब सो उहाँको कुरा पनि ठिकै हो। अब यहाँ अब पर्यटक एज यो राष्ट्रिय निकुञ्ज भएको हुनाले अब यहाँ धेरै जीवजन्तुहरू हुन्छन्, तिनलाई चाहिँ असर पुग्छ, त्यही भएर सायद रोड यहाँ गाउँमा छैन होइन। तर पनि यो रोडहरू यहाँसम्म पुगेको भइदिएको भए अझै पनि यहाँको जनताहरूलाई मात्र होइन कि यहाँको स्थानीयहरूलाई पनि सहज हुन्थ्यो, यहाँको पर्यटकहरूलाई पनि अझै पनि सहज हुन्थ्यो जस्तो लाग्छ है मलाई है। सो अब त्यही हो, यसमा चाहिँ सरकारको के निर्णय छ, किनकि सोचिरहेको होला हामीभन्दा पनि। सो दाजु के भन्न चाहनुहुन्छ?
म एउटा कुरा, यो खासै नै पर्यटक होइन, सबै आउने घुम्ने, खासै नै विकास भयो जस्तो लाग्दैन। यसमा यहाँका नेता यहाँ जल्दा बल्दा नभएर हो कि कुनै बाटोघाटो पनि बनेको छैन है। यहाँबाट सिँढी लाएर पुरा पर्यटक क्षेत्र हो नि त यो रारातालको मुर्मा टपको, त्यो विकास गरेर यहाँसम्म माथि पुगाउने कति रमाइलो हुन्थ्यो। जताकतै फोहोरै फोहोर छ के, नाली खै त आज नाली छैन, खै त बाटोघाटो त्यति राम्रो छैन है। त्यस भएर यहाँका जनताहरूले बोल्नु पर्यो, सबै बाटोघाटो बनाउनु पर्यो, मुर्मा टपसम्म बनाउनु पर्यो, रारातालसम्म बनाउनु पर्यो। खै त यहाँको जनताहरू बोलेको। म अहिले यही नै कुरा भन्छु। अब जुम्ला मान्ठा आयो भनेर यही भुरो भनौँला, म त अब यो खासै नै भए नै।
केही पनि भएन न। बाटोघाटो हेर त, नानो डोर एउटा हो, घोडो धकिया पनि तल पर्ने हो।
हुँदै बिहानै भयो ज्या कुरा गरेँ नि तिम्रो नाना त्यो बिहानै।
भएन। आज यहाँ मुर्माका मिठो बुढा बाजेसँग गफ गऱ्यौँ, कुरा बुझ्यौँ, त्यही हामीलाई दुःख लाग्यो। यहाँका जनताहरूलाई दुःख लागेको छैन। आफूले दुई पैसा घोडो चढाउँदैमा त्यही नै ठुलो छ। माथि दिनको हामीले सोध्यौँ होइन युवाहरूसँग पनि 2500 8000सम्म पनि बस्छ भने खै त बाटो बनेको, खै त मैले घाटो बनेको छैन। बुद्धिहरू दिमाग भएपछि यहाँमा उठाउनु पर्यो, नेता गर्नु पर्यो, बाटो घाटो बनाउनु पर्यो। मुर्मा टपसम्म बनाउन कस्तो हुन्छ आहा बाहिरको मान्छेलाई, यस्तो छ बाटो, मुर्मा गाउँमा यस्तो छ, फोहोर छैन, गन्ध आउँदैन, फोहोर मैला ठाउँमा फालिया छ, सबै यहाँ छैन, केही पनि छैन। त्यही हो। ल
अब नेपाल एउटा यस्तो देश हो है, नेपाललाई भन्छ क्या अब स्विजरल्यान्ड भन्दा पनि नेपाल कमको छैन है। नेपालको हरेक हावापानीहरू भयो, त्यो डाँडापाखाहरू भयो, त्यो प्राकृतिक सौन्दर्यता चाहिँ यति दामी छ क्या। यहाँ नेपालमा घुम्नको लागि चाहिँ बाहिर बाहिर अन्य कन्ट्रीहरूबाट धेरै मान्छेहरू आउँछ, धेरै धेरै पर्यटकहरू आउँछ।
धन्यवाद छोरी।
झन् त मुगु राराताल भनेपछि नामै काफी छ क्या है। यो ठाउँलाई विकसित गर्नको लागि अझ यहाँबाट चाहिँ बाहिरी पर्यटकहरूलाई अझै पनि खिच्नको लागि, अझै बढी आम्दानीहरू गर्नको लागि चाहिँ साँच्चीकै भन्नुपर्ने हो भने सरकारले चाहिँ धेरै भूमिकाहरू निभाउनु पर्ने हुन्छ कि।
बाजे
Not only for the way क्या, बाटोको लागि मात्र भने होइन क्या है। भयो अरू धेरै कुराहरू छ, स्वास्थ्य भयो, शिक्षा भयो, यहाँको होटेल व्यवसायहरू भयो होइन। जस्तो कि अब एउटा पर्यटक आइसकेपछि त्यसलाई टिच गर्ने, त्यसलाई ट्रेड गर्ने, बाटोहरू सिकाउने, त्यसलाई हरेक कुराहरू एउटा गाइड गर्ने एउटा गाइडको व्यवस्थाहरू भयो होइन। अब लट्स अफ प्रब्लमहरू छ क्या है। त्यो सबै कुराहरूलाई चाहिँ I think राज्यले एज अ सरकारले हेरेको भए चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि यो मुगु राराताल चाहिँ यति फेमस हुन्थ्यो होला क्या। हामी not only for the यहाँ रारा मुगुको कुरा नगरौँ कि नेपालको इच एन्ड एभ्री ठाउँमा चाहिँ हामीले राम्रो व्यवस्था गर्ने हो भने चाहिँ पर्यटकहरू चाहिँ बहुत आउँछ क्या। त्यही पर्यटकले गर्दा नै नेपाललाई धेरै माथि पुग्छ जस्तो लाग्छ कि मलाई होइन। सो भनिसकेपछि यो I hope बिस्तारै बिस्तारै हामी सबैको आशा छ कि सबै कुराहरू चाहिँ ठिक हुँदै जान्छ होला जस्तो लागिरहेको छ होइन। सो यसमा चाहिँ हामी सबै युवाहरू भयो, स्थानीय जनताहरू भयो, सरकारवाला भयो है, सबैको चाहिँ अनि त्यो महत्त्वपूर्ण भूमिकाहरू हुनुपर्छ भन्ने मलाई लाग्छ मलाई है। सो हुन्छ, हामी धेरै अब त्यही हो, अब धेरै बोलेर पनि काम छैन है। हुन्छ, हामी अहिले चाहिँ यति नै बोलौँ।
गोठलबाट स्याउ कुइरा त उबाल्यो त
गोटरपाडा कुरा भन्दा यहाँको कुरा नप्प मिठो माने है मैले। अब यहाँ चाहिँ
मुर्मा होइन, हाम्रो गोठालाको संस्कृति संस्कारहरू
केही मान्यतै गर्दिनँ नि।
उयो भाषा छोडिएन।
के गर्नु लाग्नु भयो आमा त्यो बोजू? के त्यसको के लडा पार्नु लाग्नु भएको त?
खरा खान्न र
ए खडाको लागि सुकाइराख्नु नि हो
सुकाइराख्नु त्यही गरेर त्यही धुरी त खाना त।
के किन्नु
देव होइन दिदी है क्या सन्चै छ क्या? यी हाम्रो गाउँकी दिदी हुन्, भर्खर अस्ति पहिला आए हुन्। दिदी कोहिरो देऊ, त्यो कोहिरो खाउँ। नानो नानो त्यो नानो मुख गरियो त्यो है, नानो मुख गरी मिठो त साँच्चै खै रे।
कोही मिठै नै।
हामी चाहिँ अलि सानो मुख गरेको कोइरो, यो यसको यो मुख हुन्छ नि, सानो मुख गरेको कोइरो अलि गुलियो प्लस रसिलो हुन्छ अरे।
कहिले आयो
अनि हामी म त दिदीको कोइरो खाँदैछौँ आज।
मधु फुपूमा आयौँ।
दिदी सन्चै हुनुहुन्छ नि तपाईँ?
सोच्छ नत्र के आउनु
त्यही त क्या है, यसरी जिन्दगी त हो क्या त, सन्चै हुनु पर्यो।
मम्मी भाइ
आयौँ अरे
म गाउँमा छु यहाँ।
दुईजना खुर केटाकाटी।
कहिलेको
कहाँ घर आएको छ?
आउनु क्या त अन्त।
हाम्रो ठाउँको चाहिँ नै अचम्म मन्दिर भाइ।
मे आइन्दा कि फरक हो कि दाइ, म त्यही अचम्म मान्ने हो क्या।
क्या फरक भयो
तोरीका के झल्लायो हुन्न आफै त रुलायो अहिले के हम जितले।
कौन
त्यसो क्या फरक भयो होला है, उही त हो त है, बरु हल्का झुराइ आउला पहिला।
बोल्नु नै अक्को नै कहाँ छेउ क्या नआएछौ भन्नु नै यता नै छुट्टै लाग्छ।
हामी बुढी ठाउँले क्या झल्लायौँ भनेर झल्लाउँछ हामीले।
चित्त दुख्ने कुरा गर्ने न।
तैपनि आएर के छ दाजु, कहाँ छ, कस्तो छ हुन्छ नि, अलिकता सभ्यता संस्कार बोली भाका त्यो
त्यही त हो त।
हो
राम्रो कुरा गर्दा बिग्रिन्न क्या।
अँ के सही हो हरेक कुरा।
हरेक कुरामा जानुपर्छ नि त। भोलि यो ठाउँ भनेको स्वर्ग हो, तिमी स्वर्गमा बसेका छौ
अगर पोरी सिकाएन भने सिकाउँदा हुँदैन, अगर
हस् हस्
होइन?
सिकाइदियो भने
स्वर्गमा बस्दाखेरि राधाकी सुन्दरीसँग चाहिँ नाता गोता गाँसेका छौ।
हस् हस्।
दाइ, फेरि यो ठाउँमा हामी आइरहने ठाउँ हो क्या दाइ होइन, वर्षको एकचोटि त
हामी आफ्नै दिदीबहिनी छन्, फुपूहरू छन् भनेर हामी खोजी खोजी आउने केही छैन, आएको आ छैन, चाको चा छैन, उठै देउकली उठै अन्य के खाइ भयो भनेर मलाई
मिठो
रसी
घरमा जाने बस्ने होइन।
दाजु यो कुरो खाने हेर खतरा दामी आमा हो, यो मिठो लाग्यो।
ठिक छ, खाइरहेको छु, यही नै प्यारो छ मेरो। के भन्छ, आहारा भनेको जस्तो मुखमा आएपछि त्यसलाई नै खुसी मान्नुपर्छ अरे क्या।
हो भने दाइ सही हो क्या होइन, जे छ त्यसैमा रमाउनु सिक्नु नै ठुलो कुरा हो क्या। मधु फुपू
त्यहीको नाउँ पत्ता लगाउँदा नाउँ देखिया
यति धेरै कुरा के गर्नुहुन्छ है तपाईँ? माझबुढमा त यति धेरै कुरा पाउँदैन, बोझा पनि बोक्नुहुन्न। यहाँ भोलि हिउँदको महिनामा के गर्नुहुन्छ भन्नाले अब तरकारीको लागि हो कि सबै अब
खरायो गन्दिने गोरु गन्दिने उइसा गन्दिनु
खर। अच्छा ठिकै ठिकै, ये बात भी सही हो।
यो 12 बजे घरबाट हिँड्यौँ,
यो त अरू क्या
सो हामी चाहिँ आज मधु दिदीको ए कर दिदी भन्नु फुपू ज्या भने के दिन दिदी हो के दिन फुपू हो।
छोड्दै हुँदै त्यो के देउडे उकालो,
जिउडे
देउडे उकालो
पर त्यो अटोमेटिक लाइट जलिआयो अरे, त्यो यसो जानु अरे न उँभो जानु अरे, परिवार ठ्याक्कै हुने।
ताती उभै त त उभो त भन्नु त ठिक हुने हो नि।
यहीँबाट गएर 5 घर सोध्नु, 5 घर।
पर धारो ह भन्ने छ त अनि हेर्नु।
धारो कहाँ पुरै पुड्डै रह, तल उद्धो रह धारो।
धारो त छ त थाहा भयो, धारो यसमा
अँ धारो त्यही त, त्यो चाहिँ उभो त त पछि पछि बत्ती ताती ताती उभो गएपछि माथि
अहिले त सिकाउनु पर्दैन हो,
पहिला धारो खोज्नु पऱ्यो, धारो कहाँ कहाँ थाहा नहुने, त्यही भएर
अहिले त सिकाउनु पर्दैन।
होइन क्या हिजो यिनीहरूले भुइँ ताइनो ठिकै त हो भने हो त्यो त मैले उँधो सिकायो भए ठिकै हो, टाढो सिका त एक ठाउँ
आमा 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 पुसाइकन खाइलेन भेजुनो गरिन्न एकचोटि त।
कति भारी उठाइदियो गरे
यी सही पनि गलत हामी हो क्या।
अझ अर्को भारी कति लिने हो त तपाईँलाई आउने
के अरे सेरीघाट आएपछि हामी आमाले चाना पखालेको, हामी आमाले त्यो कोल पखालेको, अनि त्यो रसको हामीले स्वाद लिन्छौँ क्या, त्यो पानी आइगयो हामी खानुपर्छ भन्ने हुन्छ क्या, त्यस्तो माया लाग्छ।
अनि
कुहिरी पखाले या
माया लाग्दो त नि बसेको त नि त्यही माया लाग्यो हामी पनि बैठेर बस्दा। हामी पनि भएछ भन्नु
आज मोरो टपिरहनु जाऊ बा दुईजना
माया लाग्यो त बेलुका पठाउनु।
मुर्मा पिराउनु जाऊ।
मोरो टपिरे या हो
त्यहाँ पनि राम्रोसँग बसेर राम्रोसँग खाया, जुम्लाको
दिले नपुरे
राम्रो घर अरे
संस्कृति यहाँ पोख्या, जुम्लाकी छोरी भएर बसे।
मुखको संस्कृति नुपोखे।
अब हामी कहिले आउँला, कहिले आउँला, कहिले होइन, समयमा त्यस्तै समयले साथ दियो भने आउँला, भेटघाट गरौँला।
कसले सिकाउनु त?
जुम्लाको बदनाम नगरे, राम्रो काम गरे,
तिमी
तिमीहरू कहिले आयो खाना खैले
छोरीको जात अर्का घरमा जानुपर्छ।
आया आया पो खुवाउला त
खाना खुवाइले सिने ठाउँ नगर्दी
त्यही त
नै खाना खुवायो भने सिन्ने ठाउँ त जहाँ स्यानो भयो आफ्नो स्यानो हो, कोठो सिधै भयो हो, त्यही त भन्ने।
गोठो त पाइहाल्छ। केटा मान्छे घर सुते कहाँ होला त रे? अहिले केटी सेटी बिजाँदै त्यो घर सिया मान्छ कहाँ?
पोरी कोठा सुतेर ढुक्क ढुक्क बुन्दिया गरे त्यो
केटीको केटी कति आयो
त्यो
अरू किन्ने बसेर
होइन,
अब पहिला जस्तो चलन भइदिया भए, पहिला जस्तो टोक्यो नि अब ऊ दुनियाँ हात जाने भए नि
काहीँ केही ठाउँ गर्ने त्यही कपडा बुन्देले उठाल्न सकेन।
अहिलेको जमानाको कुरो
अहिलेको जमानामा फोनमै उ गरे
सुतिया क्यार उठाउँदा
हो नि त,
अगर भाउ सुन्न आउने नि के हुने अब आइयो के आउन्न हुने नि के आउनु त्यही गएर कुरो अरे
आपुन्न आपुन्न लोठेहरू ती हो।
हेलो बेबी भन्ने हुन्छ होइन, कहाँ कहाँसम्म हुन्छ अन्त
हेलो बेबी, ल कहाँ आम घर आम के हो, कहाँ आम भन्ने हो त?
अहिले आउला हुनेले उही के गरिले
अनि अहिलेको हामी कहाँ हुन्छ त? हुँदैन।
हुँदै हुँदैन त।
हामीले पनि त्यो पनि चाहँदैनौँ क्या। दिनमा घर गरियो, रमाइलो गरियो होइन।
दिनमा भए त पनि
छोडा
अब केटाकेटी भइसके, बुढी काख साथमा छन् होइन, अनि हामीले
सबै सोच्नु पर्यो क्या।
ए
अहिले तिनीहरूसँग हेलाइ गरेर पनि काम हुँदैन।
अब छोरै पनि हो त, पर खेल्न जाने भयो कि दाइ यार, हामीले कसरी गर्ने हो भने
मायामा
ल आफ्नो लागि नगरे पनि अरूको लागि पनि त सोच्नु पर्यो यहाँ त खालि।
अरूको लागि यहाँ यो दिले भाइलाई सोच्ने हो, साँझ सोच्ने हो त्यो।
अनि सोच्ने त हो त अनि ओ आफ्नो लागि सोच्ने हो, तिमी त स्वार्थी भयो नि त, अर्काको लागि सोच्ने हो नि त होइन?
भने सर्ती न सर्ती
हो बेलीबा हो फुपू, तिमीले कुरा निकाल्यौ, तिमी बेलीबा आफ्नो लागि मात्रै सोच्यौ, हाम्रो लागि सोच्यौ न।
के सोच्यो त आफ्नो लागि?
कमसेकम पुसाइ गर्ने पठायो भए घर सिकाइदिँदा आउनु, राम्रोसँग उठाउनु, हामी सुन्न होइन।
यी दुईजना रात कोइरो ल्याउन गए त,
रातभरि होइन लगभग 5-6 घरको ढोका हान्यौँ हामीले, हो भने
दुनियाँ हामीले रात गएर ल्याउनु कस्तो काम गऱ्यौँ राति थाहा नि, गइ नै पाएनौँ एकाति।
कोइरो ल्याउन गए
बेलैमा आया भइदियो भए हामी पनि होइन। अब अबेला पुग्यौँ, कैका
हो त नि
त्यही त
घर जाने है त, घर रहेको छ्यौँ।
खुडु खुडु नि घर त रारो छ त हाम्रो।
लौकी
राति को घर हो, को हो, अब चोर बुन्ने हो कि लखड्ने हो कि
अर्को
तिमी जेठाली कहाँ गएनौ?
ती पर चापडे बाइक के खानु भन्ने त हो।
बेलुका जेठाले कति गाली खाने, कति गाली खाने।
त्यही कुराले पनि पर कति दुःख माने कति हर्ष मुहरू जेठाली आइजाँदो हो, जेठालीका घर जाँदा हाम्रो घर के आउँदा हुने अहिले पछाडि क्या हो।
अहिले पर आइकन
अदल त्यही गरी जाऊ।
जेठाले को हो त?
पर उरे नानी सासु
नानी ती भइन् अनि कुसा ती सासु भइन् बिलबा तिनीहरू भयो।
फुपूकै पोइरहनु त फाजुर
ल मुखिया
पुरानो फाजै पढेर अन्त फुपू
ल अब अरू गरेँ
फाजी हो रे जे हुने हो।
फाजै
तर मुर्मा आइकन गौरा लागेर बहिनी मान्छे हौँ हामी, तर खै के हो के हो, समयले साथ नदिएर हो कि,
भएन। रिट्दै राख्दा चिलायो उयस क्या मिलायो।
खतेडी गाडाको पानी जुम्ला रिटाइले हो र अब खतेडा खतेडी रिटाउने हो यो
मन नमिलेर हो कि,
नसिकाने
जुम्ला जुम्ले हामी आफै हुने हो।
जस्तो रातकट्टा भयो।
बस क्या काम देवा घर बेली काहीँ काम गर्नु हो, काम गर।
अनि गर्नु परेन यहाँ। काम गरेर त केटीले पत्याएछन् होइन?
तर फुपू मुर्मामा एउटा अलिक अहिले मुर्मा आउँदा ज्ञानी केटी अहिले चाहिँ
कति मिलाइदियो त केटी?
ल बेलुका मिलाइदिन्छु त।
सभ्यता भयो कि बाबुले चाहिँ हेरिदिनु पऱ्यो होइन, किनभने उनको होइन नि बाबुलाई मात्रै
एकै केटी कि यतिमै
अरूलाई चाहिएन, मलाई चाहियो
हामी त्यस्तो होइन।
त्यो सुटिङ खेल्न लिए भएको त सुटिङ खेल्न जान्थ्यो त्यो पहिलो जानु जाँदैन अलि।
ल
त्यो होइन उरी एक छोटी भन्दा
उनको जिन्दगीमा मेल खाने खालको
एक छोटी हुँदा नि त
त
ताकि दाइ हामी आएको आयो भनेपछि हामीले अरू कहीँ
नै होइन, त्यो डाइरेक्टरको बुढी हो के?
होइन क्या नेकी भने
ए नेकी खै नेकी हामीले अहिलेसम्म देखिएन त्यहाँ सुटिङ गर्ने
बस्ने ठाउँ
नेकी खेल्ने दुईजना हुँदा नि
भन्दा
देखेन।
एकजना छोटी भएको त्यही छुट्टिन्थ्यो।
नै।
को छोटी हो त?
होइन, नेकी छुट्टी देखेन भने मैले
एक छोटी तल गरेर
तल त ठुला घरै होली नि त।
ए गीता,
त्यो नाना छिडीफिडी गर्दै आइए आइकन उ गरिदिनु पऱ्यो।
गीता हुन्, गीता गीता गीता
ती पनि बाघ मान्ने हुन् त भइजान्छ।
दाइ मेरो गरिले एउटा
हो त्यो गीता हो नि त्यो भने केटी अरू सबै लाज मान्ने देखिन्
तिनको बाबाले बाघै मारे
केटी त अलिक के कडै होली जस्तो छ है मैले हेरे अनुसार।
बाघ मान्ने हुन् त न त्यो
अरू अलि लाज मान्ने आले होइन, अलि लजालु टाइप।
त्यो त अलिक चढे फडेकै हो।
के लाज मान्ने हुन् बाघै मान्ने हुन्।
हामीले चाहिए जस्तै हामी त झन् सेर आउँथे, बाघभन्दा त झन् खतरा सेर आउँ। अब हामीले चाहिए
फुपू थाहा।
हामी सिंह मान्ने हो, ती बाघ मान्ने हो।
बेलमती ती खेल्ने
ल सो हामीले चाहिँ आज चटपटे पनि खाइयो जे होस् मुर्मा गाउँ आएर। कस्तो छ फुपू?
ठिक छ, मिठो दामी मिठो।
मिठो छ। अनि तपाईँलाई कस्तो लाग्यो? मिठो ह न्याय ह भन्ने भाषा सिक्ने पुरै मिठो छ भने नि ह। ठिकै हो, अब आफ्नो ठाउँ हो, आफ्नो गाउँ हो है।
ल छोड छोड न,
सुनमा छ
खानु खानु फुपू।
हाला हाला
अरू केटाकेटी कोही छन् कि नै गरेर
घर केटाकेटी यति हौँ को उनीहरू पऱ्यो।
बुवा
एकजना बाघ भात खेल्ने बिहा
छन् त्यही बोटको राखिदिनु।
कुरो हुने हो नापा नापा।
चाउचाउ, भुजा, चोती, अनि यो साग, स्याउ, आलु, प्याज, टमाटर, चुक,
स्याउ आलु चुप काप्ची
ल
कागती सबै मिसाएको
खतरा दामी मिठो।
अर्ग्यानिक फेरि है। यो सहर बजारको त्यो साइडमा रोडको साइडमा त्यो राखेको जस्तो चटपटे होइन क्या, यो चाहिँ ओरिजिनल अर्ग्यानिक
आमा यति खाऊ।
दामी छ। अलिकति पिरो चाहिँ कम छ। आउँछ आएपछि फुपू खुर्सानी लगाएर राख्नु होला हेर।
हरिया हरिया हरिया
हरिया हरिया यति लामो हुन्छ नि त्यो, के भन्छ त्यो तराईमा पाउँछ।
टमाटर सब रेडी हो।
अझ यसमा टमाटर भइदिएको भए अनि मटर भइदिएको भने चाहिँ
मटर टमाटर।
अघि आएर त मोटर रुचाउँदैनौ त।
अनि
गाइज हामी चाहिँ आज मुर्मामा बसिरहेका छौँ होइन, चटपटे खाँदैछौँ। बाहिरको चाउचाउ भुजा अनि गाउँतिरको आलु अनि चोतीको अचार चनौला मिक्स गरेर होइन, मिठो नभए पनि मिठो तरिकाले खाँदैछु, मिठो भएको छ होइन।
त्यतिकै चनाउला एकदम दाइ, एकदम बबाल। हेलो गाइज है, हाम्रो चाहिँ सुटिङको कार्यक्रम चाहिँ हुँदैछ। हामी चाहिँ अहिले स्पेसल्ली मुर्मा भ्यालीमै छौँ। सो अहिले राइट now time चाहिँ बेलुकाको 4 बजिसकेको छ। यतिखेर अब एकछिनपछि सुटिङ भइसकेपछि मुर्मा टप जाने प्लान छ है। खै के हुन्छ हेरौँ, अब म जान्छु कि जाँदैन त्यो त थाहा छैन, तर अन्य सुटिङ गर्ने जसको रोल छ उहाँहरू जानुहुन्छ होला सायद। I think म जानु सक्छु नजानु सक्छु त्यो त थाहा छैन।
त्यसपछि अब यो उसको ल्याउँ कि के अरे सन्देश दिने हुनुभयो आगो बाल्यो झर।
सो एभ्री वान फाइनल्ली है, अहिले चाहिँ हामी मुर्मा टप पुगिसक्यौँ है। हामी चाहिँ राति आएको। मेरो जस्ट पछाडि रारा लेक छ, तपाईँहरूलाई भोलि बिहान देखाउँछु। ओके, अहिलेको लागि चाहिँ बाई, एकदमै जाडो छ।